मन ढुङ्गा भएपछि नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो मर्म।
कर्म कर्म।
कर्म कर्म।
सर नमस्कार।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्। के कामले आउनुभयो?
किन हुन्थ्यो र सर, मेरो छोरो जेलमा परिया छ, त्यसैलाई छुटाइदिन पर्यो भनेर आएको।
तपाईँको छोराको नाम?
किरण पाण्डे सर।
ए, त्यो जडिया? त्यस्तालाई तपाईँ यहाँ छुटाउन आउनुभएको? के गर्यो उसले तपाईँलाई थाहा?
त्यस्तो के गर्यो र सर बाबुले?
के गर्नु नि, अस्पतालमा भर्ना भएको बिरामीलाई खुकुरी प्रहार गर्न गएर रहेछ। धन्न बेलैमा थाहा पायौँ र पक्रेर यहाँ ल्यायौँ।
के सुन्नु परेको कौशिला यस्तो?
सर, मेरो छोराले त्यस्तो काम गर्न सक्दैन। त्यसलाई त पक्कै पनि त्यो जाँडले उरालेर होला।
जाँडले उरालो भन्दैमा अस्पतालमा भर्ना भएको बिरामीलाई खुकुरी प्रहार गर्न पाइन्छ?
उसको तर्फबाट मैले माफी माग्छु, मेरो छोरालाई छुटाइदिनुहोस् न सर।
अहिले उसलाई छोड्न मिल्दैन, भेट्न चाहनुहुन्छ भने जानुहोस्।
कौशिला आमा, किरण भाइलाई भेट्न आउनुभएको
हो बाबु।
भाइ सुत्या छन्, पख्नुहोस् है, म उठाइदिन्छु।
हुन्छ।
भाइ, किरण भाइ, तिम्रो आमा भेट्न आउनु भएको छ, उठ।
नाइ दाइ नाइ, मैले मेरो यो थुतुनो आमाको अगाडि कसरी देखाम? म त उठ्दिनँ।
किरण।
आमा, म तिम्रो अगाडि थुतुनो देखाउन लायकको छैन के? रक्सी खाएका तालमा त्यो भीमार्जुनलाई मार्छु भन्दै हस्पिटल गएँ।
त्यसले मेरा बालाई मर्न बाध्य नबनाएको भए मैले त्यसो गर्ने नै थिइनँ। आमा, मलाई माफ गरिदेऊ। साँच्ची आमा, त्यो भीमार्जुनको भाइले यहाँ आएर मुद्दा हालेर गछ। त्योसँग कुरा गरेर मलाई छुटाउनु आमा।
आमा, भाइ उठ्न मानेन, गल्ती गरिहालेँ। अब मेरो बुवालाई त्यसरी हस्पिटलमा खुकुरी लिएर मार्न नजानु पर्ने। यही बेला फेरि अङ्कल पनि आउनु भएको छ। उहाँले नै यहाँ आएर त्यो जाहेरी सायरी दिएर जानुभएको छ। बरु मेरो अङ्कलसित कुरा गरे पर भाइ छोड्थ्यो कि, उहाँ आएर केही भन्नुहुन्थ्यो कि, बयान सयान फेरे त के मिल्छ अरे नि।
हुन्छ बाबु, अहिले तपाईँलाई कस्तो छ?
म ठिक छु आमा।
ठिक छौ कि के छौ त्यो त हामीलाई सबै थाहा छ। अब भीमार्जुनजी सन्चो भएर निस्किनु भयो भने तिमी पनि जेलबाट छिट्टै निस्किन्छौ।
हो बाबु, साँचो कुरा के हो भन्ने त हामीलाई सबै थाहा छ। सत्यको एक दिन अवश्य जित हुन्छ बाबु, नआत्तिनुहोस्। आज तपाईँले जसको लागि यो कदम उठाएर आफू यस्तो जेलमा बस्नु भएको छ नि, त्यसैले आज तपाईँलाई यो अवस्थामा पुर्याएर गई। त्यसलाई त
भयो कौशिला आमा, बिन्ती, उसको बारे केही नराम्रो नभनिदिनुहोस्। उसलाई आफ्नो जिन्दगी खुसीले जिउने पुरै हक छ। तपाईँहरू अहिले जानुहोस् यहाँबाट। बरु त्यो अङ्कललाई भनेर के कसरी हुन्छ छिटो भाइलाई छुटाए पर त्यसैमा म खुसी छु।
पण्डितजी, अब यो किरणेलाई जेलबाट जसरी भए पनि छुटाउन पर्यो। म त्यो भीमार्जुन बाजेको भाइलाई हस्पिटलमा गएर भेटेर आउँछु, तपाईँ घर जानुहोस् है।
हुन्छ।
कति त दुःख दियो नि यो केटाले पनि।
कर्म कर्म।
अर्जुन बाबु नमस्ते।
के का नमस्ते समस्ते हो? तिम्रा छोराले मेरा दैला मार्न भनेर खुकुरी लिएर जेल गएको थियो। त्यसलाई म पुलिस बोलाएर जेलमा रहेर जगाइदिएको छु। बल्ल स्वाद भेट्यो होला नि।
के को स्वाद भेट्ने हो र बाबु? आफूले खाई नखाई 9-9 महिना कोखा राखेर जन्म दिएको छोरो आज जेलमा गएर बस्दाखेरि कुन चाहिँ आमालाई आनन्द हुन्छ भन्नुहोस् त? अर्जुन बाबु, मैले त्यसको तर्फबाट माफी माग्छु। जसरी हुन्छ मेरो छोरालाई जेलबाट छुटाइदिनुहोस् न है।
तिम्रा छोरालाई ज्यान जान मैले त्यो जेलबाट निकाल्दिनँ। हुन त तिम्रो छोरो 12 मासे जडिया हो, चिन्ता नल्याउ हेर। तिमीले पाल्न भन्दा त्यो जेलमा बसेर खाएको छ, तिमीलाई आनन्द लागेको छ।
त्यस्तो नभन्नुहोस् बाबु। मेरो छोरो घरमा आउँदाखेरि आमा यो पुगेन त्यो पुगेन, यो ल्याऊ त्यो ल्याऊ भनेर दङ्गलाई दङ्गलाई खान्थ्यो। मैले हर्पेबाट झिकेर घिउ दिएपछि यति धेरै भात खान्थ्यो। अब त्यो जेलको चिसो कोठामा मेरो छोराले खान पाछ कि पाछैन कि, कस्तो खाछ, खान माग्दाखेरि त्यसलाई थप दिएछन् कि थप दिएछैनन्, कसरी दिन रात काटिएछ। त्यसको पिरलाले छाती पोलिरहेछ बाबु। जसरी हुन्छ मेरो छोरालाई छुट्याइदिनु, बिन्ती छ बाबु।
ल ठिक छ, तिमीले भनिहाल्यौ, एकपटकलाई म गएर जेलमा कुरा गर्छु। ल हिँड। तिमीले पनि कुन दिन छोरो जन्माइछौ हो? छोरो जन्माउने बेलामा पनि देउता हङ्न बसिया रहेछन् कि? सधैँ जाँड गाएको छ, धोकेको छ, आमालाई दुःख दिएको छ, आँसु झराएको छ।
किन आएको तिमी यहाँ?
तिम्रो याद आयो अनि आएँ।
आउन पर्नेलाई याद आएको छैन। नआउनु पर्नेलाई किन याद आयो?
मैले तिम्रो सबै कुरा थाहा पाएँ मिलन। तिमीमाथि के बितेको छ त्यो पनि थाहा पाएँ।
के बितेको छ? के थाहा पायौ तिमीले मेरो बारे?
तिमीले माया गरेको मान्छेले तिमीलाई छोडेर अर्कैसँग गएको थाहा पाएँ।
कसरी थाहा पायो? कसले भन्यो?
जसले भन्यो भन्यो, तिमीलाई किन चाहियो? यो सजाय पनि उसैका कारण भोग्दैछौ है।
होइन, तिमीलाई मेरो बारे के चासो हो? सुकिसकेको घाउको टाढा किन आएको तिमी यार?
तिम्रो घाउ अझै आलै छ मिलन, किन सुक्यो भनेर झुट बोल्छौ?
चुप लाग तिमी। बिन्ती, मलाई अब यो बारे केही पनि प्रश्न नगर। म मौन बस्न चाहन्छु।
यति सब थोक हुँदाहुँदै पनि तिमी अझै उसको यादमा किन डुबेर बसेका छौ? हेर, यदि तिमी खुसी हुन चाहन्छौ भने तिमीले उसलाई बिर्सिनै पर्छ।
उसलाई बिर्सिएर मलाई माया गरोस् भन्ने चाहन्छौ होला है तिमी। ऊ मैले फेर्ने प्रत्येक श्वासमा बसेकी छ। यदि मैले उसलाई बिर्सेँ भने यो सम्झिनु, मैले आफ्नो सास फेर्न बिर्सिसकेको हुनेछ। तेरो नाप त फाक्यो कर मलाई फिटिङ लाउने भन्छस्।
ल सानो बुवा, मेरो कपडा छिट्टै सिलाइदिनु है, धेरै समय लगाइदिने होइन नि फेरि त्यहाँ।
अरू मान्छेले कति अत्ताउँछन् तँलाई थाहा छैन, हुँदा हुँदै त घरकै मान्छेले पनि अत्ताउन थालिस्।
अरूले जेसुकै भनुन्, जतिसुकै अत्ताउन्, मलाई मतलब भएन। भोलिसम्म मलाई कपडा जसरी पनि चाहिन्छ।
होइन, तँलाई भोलि नै सिलाइदिनु पर्ने के हतार छ र? कहाँ जाने होस् र?
सबै कुरा किन भन्नु पर्यो र? छोरीले भनेपछि खुरुक्क सिलाइदिनु न त्यहाँ।
मालदाई,
ए नानी पो आउनेको, जा त भित्र गएर चकट लिएर आएको।
भोलिसम्म मेरो लुगा सिलाइदिए जान्छु, नत्र जान्न।
ए जा के सिलाइदिउँला, जा लिएर आएको चकटी जा।
सिलाइदिनुहुन्छ नि?
सिलाइदिन्छु, सिलाइदिन्छु, जा। आउनु नानी, यता आउनु, यता। कहाँ गई? ओ त्यहाँ भन।
ल सानो बा, म घर जान्छु अब, बाख्राहरू थुन्न बाँकी छ।
ल ल ल जा।
भोलि सिलाइदिनु है।
ल ल ल। दाइकी छोरी सानैमा बाबुआमाले छोडेर गए, टुरी छे, यहीँ आएर बस भन्दा मान्दिने, जिद्दी छे के? अनि नानी, तपाईँले मेरो घर कसरी चिन्नु?
कसरी चिन्नु नि, गाउँ डुल्दै थिएँ, झ्याप्प हजुरलाई देखेँ।
ए नानी, तपाईँसँग एउटा कुरा सोधौँ?
के कुरा सोध्नुहोस् न।
तपाईँले मिलन बाबुलाई कसरी चिन्नुभएको?
मिलन, तिमी गाउँ बसी कहिले फर्किन्छौ?
खै थाहा छैन आशा, अब कहिले हुन्छ कहिले हुन्छ।
छिट्टै फर्क्यौ है, म तिमीलाई कुरेर बस्छु।
तिमीले मलाई किन कुरेर बस्छौ? मलाई कुरेर बस्ने गाउँमा अर्कै मान्छे छिन्।
जेसुकै होस्, तिमी मैले मन पराएको मान्छे हौ। तिमीलाई मैले जसरी भए पनि आफ्नो बनाएरै छोड्छु।
तिमीले यो घमण्ड त्याग्नुपर्छ आशा। सबै मन पराएको चिज आफ्नो बनाउन पनि त सकिँदैन। ओ त्यो प्लेन हेर त, आकाशमा कसरी उडिराखेको छ।
म त्यसलाई आफ्नो बनाउन चाहन्छु, तर महँगाई यति छ कि म त्यसलाई खरिद्न सक्दिनँ। अनि आफ्नो बनाउँछु भनेर घमण्ड गरेर हुन्छ त?
कुनै वस्तु र मान्छेमा धेरै फरक हुन्छ मिलन। त्यो पिँढीलाई पो आफ्नो बनाउन धेरै पैसा चाहिन्छ, तर तिमीलाई म आफ्नो बनाउन हदभन्दा धेरै माया गर्छु।
तर म अरू कसैलाई माया गर्छु।
झुट।
यदि तिमीलाई विश्वास लाग्दैन भने पर्ख, मसँग उसको तस्बिर छ, म तिमीलाई त्यो तस्बिर देखाउँ। हेर।
को केटाकेटीको फोटो देखाएको? किन मसँग यस्तो मजाक गरेको?
मजाक मैले होइन आशा, तिमीले गरिराखेकी छौ। जति बेला पनि माया माया माया। अरे यार, तिमीले मेरो पिछा गर्न छोडिदेऊ। झन् गाउँ जाने बेला साथीको नाताले यसो भेटौँ भनेर भनेको, तिमी त साथीभन्दा पनि माथि उठ्यौ। गल्ती गरेछु तिमीलाई भेटेर, ठुलो गल्ती गरेछु।
ऊ नभएको सहरमा मलाई एकछिन पनि बस्न मन लागेन। त्यो सहर मेरो एउटा सपना थियो। जहाँ ऊ थियो त्यहाँ म थिएँ, अनि हामीले बिताएका अनगिन्ती पलहरू थिए। ऊ बिना त्यो सहर थुनिएको कोठा जस्तै लाग्थ्यो। सास त चल्थ्यो, तर बाँच्नुको कुनै अर्थ थिएन। सहरले मलाई बारम्बार पीडा दिन थाल्यो। उसलाई नै सम्झाइराख्न थाल्यो, तर उसले मेरो माया कहिल्यै सम्झेन। चिच्याउँथे, कराउँथे, तर उसले मेरो आवाज कहिल्यै सुनेन। त्यो सहरदेखि म थाकेँ अनि गाउँमा आमाको काखमा आएर फालिएँ। बिस्तारै बिस्तारै के उसलाई भुल्न थालेकी थिएँ। फेरि यो गाउँमा आउने मौका जुर्यो।
नरुनुहोस् नानी, नरुनुहोस्। एउटा ढोका बन्द भए पनि भगवान्ले अर्को ढोका खोलिदिन्छन् भन्थे। मिलन बाबुले आफूले माया गर्ने मान्छे गुमाए पनि मिलन बाबुलाई माया गर्ने मान्छे कोही आएको छ। धन्य छ प्रभु।
मैले त मिलनको र मेरो बारेमा सबै कहानी बताएँ। अब तपाईँले मलाई यो बताउनुहोस्, मिलन किन जेलमा परेका हुन्?
भइगयो नानी, आज तपाईँको कहानी सुन्दा सुन्दै रात परिसक्यो। अहिले मैले तपाईँलाई घर छोडेर आउँछु। मिलन बाबु कसरी जेल पर्नु फेरि फेरि सुनाउन।
नै अझै भन्नुहोस्।
तपाईँलाई कौशिला बजेको बानी थाहा छैन को? केटी मान्छे राति राति हिँडेको मन पराउनिन्। अझ तपाईँ त एक दिनको पाहुना। हिँड्नुहोस्, म छोडेर आउँछु। उठ्नु के? हिँड्नु।
कर्म कर्म।
इज्जतै छैन यार घरमा, घरमा इज्जतै नभएपछि के आफ्नै घरको आँगनले हेर्छ यार। ए आमा, ए आमा, बाहिर आऊ तिमी, यहाँ बाहिर आऊ।
हे भगवान, हेर त आज पनि कुकुरको मुख धोकेर आएछ।
तिमीले मलाई किन ढाँट्यौ के?
होइन, के झुट बोले मैले?
त्यो कुसुमे मामा घर गइछ भनेर म मामा घर गएँ, तर मामाले त भान्जी यहाँ आएकै छैनन् भनेर भन्छन्। खै त कुसुमे?
के को मावला नजाने हो? कुसुमे मावलै गइछ। त मावला जान्छु भन्दा कुन चाहिँ भट्टिया बसेर रक्सी धोकेर आयो होलास्, अलि यहाँ गइ छैन भनेर मैले पत्याउँछु। हिँड जडियाभित्र। हेर, यो जडियाको केही कुराको पनि विश्वास नगर है तिमीले।